स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई यदि तपाईहरु सेयर बजारमा नयाँ हुनुहुन्छ र तपाईहरु सेयर बजारमा इन्ट्रेस्ट राख्नुहुन्छ अथवा तपाईहरु सेयर बजारमा यदि आउन चाहनुहुन्छ भने तपाईहरुलाई मैले आज एकदमै सहज र तपाईहरुलाई नयाँहरूका लागि केही सहयोग होस् भन्ने हिसाबले तपाईहरुलाई मैले आज यदि तपाईहरुले सेयरमा तपाईहरु भर्दै हुनुहुन्छ र तपाईहरुले यदि सेयर 10 किता 10 किता पारेर तपाईहरु भेला पार्दै हुनुहुन्छ भने तपाईहरुलाई आज मैले तपाईले पार्नुभएको सेयरको मूल्य तपाईहरुले अहिले मार्केटमा सेकेन्डरी बजारमा कतिमा तपाईहरुको सेयर 100मा पार्नुभएको जुन तपाईले 10 किता पार्नुभएको सेयर छ त्यो सेयरको मूल्य आजको दिनमा कतिमा कारोबार भइरहेको छ सेकेन्डरी बजारमा भन्ने विषयमा तपाईहरुलाई मैले आज जानकारी दिँदैछु। त्यही भएर यदि तपाईहरु सेयर बजारमा नयाँ हुनुहुन्छ र तपाईहरु सेयर बजार सम्बन्धी केही जानकारी राख्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
तपाईहरु सेयर बजारमा भर्खरै नयाँ इन्ट्री हुनुभएको छ र तपाईहरुले पनि 10 किता 10 किता तपाईहरु आइपिओ एप्लाई गर्दै हुनुहुन्छ र तपाईहरुले एक दुईवटा आइपिओ तपाईहरुले पार्नु भएको छ भने तपाईहरुलाई के हुन्छ भने हामीले पारेको आइपिओको मार्केट भ्यालु अहिले कतिमा गइरहेको छ अथवा आइपिओको प्राइस कति छ भन्ने जो कोहीलाई पनि इच्छा हुन सक्छ। त्यही भएर यदि तपाईहरु नयाँ हुनुहुन्छ र तपाईहरुलाई यदि आइपिओको प्राइस तपाईले पार्नुभएको आइपिओको प्राइस तपाईहरुलाई हेर्न आउँदैन, चेक गर्न आउँदैन भने तपाईहरुलाई मैले आज तपाईको मोबाइलबाट एउटा सानो एप डाउनलोड गरेर तपाईहरुले कसरी तपाईले चाहिँ आफूले पार्नुभएको आइपिओको बजार मूल्य अथवा सेकेन्डरी बजारमा चाहिँ त्यसको भ्यालु कतिमा अहिले कारोबार भइरहेको छ आजको दिनसम्म भन्ने विषयमा तपाईलाई मैले अब जानकारी दिँदैछु। त्यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा तपाईहरु आफ्नो मोबाइलमा गएर तपाईहरुले मोबाइलको प्ले स्टोरमा गएर जुन तपाईले यहाँ देखिराख्नु भएको छ नेपाल सेयर भन्ने एप तपाईहरुले सबैभन्दा सुरुमा डाउनलोड गर्नुहोस् र त्यसै गरी तपाईहरु सेयर बजार सम्बन्धी नै तपाईहरु यदि कारोबार गर्न चाहनुहुन्छ र सेयर बजार सम्बन्धी निकै तपाईहरु इन्ट्रेस्ट राख्न चाहनुहुन्छ सम्बन्धी तपाईहरु अरू पनि विभिन्न कम्पनीको सेयर मूल्यहरू थाहा पाउन चाहनुहुन्छ र तपाईहरु विभिन्न इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने तपाईहरुले यो नेप्सेको आधिकारिक एपलाई पनि तपाईहरुले डाउनलोड गर्नुहोला जुन तपाईहरुलाई मैले यहाँ देखाइरहेको छु। यदि तपाईहरु सेयर बजारमा तपाईहरु आउँदै हुनुहुन्छ भने तपाईहरुलाई यो एप एकदमै महत्त्वपूर्ण हुन्छ र त्यसै तपाईहरुले यो मेरो सेयर पनि तपाईहरुले तपाईको मोबाइलमा डाउनलोड गरेर राख्नुहोला। मेरो सेयरबाट तपाईहरुले अनलाइनबाट तपाईहरुले आइपिओ खोल्दाखेरि भर्न सक्नुहुन्छ। तर मैले आज तपाईहरुलाई अब कसरी तपाईहरुले चाहिँ आइपिओको प्राइस तपाईहरुले चेक गर्न सक्नुहुन्छ तपाईले पारेको भनेर तपाईहरुलाई मैले देखाउँदैछु। त्यसको लागि तपाईहरुलाई मैले भनिहालेँ सबैभन्दा सुरुमा तपाईले नेपाल सेयर भन्ने तपाईले एप प्ले स्टोरमा गएर सबैभन्दा सुरुमा डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसके पछाडि तपाईहरुले यो एपलाई एकचोटि खोल्नुहोला। यसरी खोलिसके पछाडि अब तपाईले पार्नु भएको सेयरको मूल्य आजको दिनमा कसरी कारोबार भइरहेको छ, कतिमा कारोबार भइरहेको छ भन्ने तपाईहरुले अब हेर्नका लागि जस्तै तपाईहरुले यहाँनिर चाहिँ पुरै तपाईहरुले यो नेप्सेको पुरै तपाईहरुले ट्रान्जेक्सन तपाईको बजार बढिरहेको छ कि घटिरहेको छ तपाईहरुले सबै कुरा तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले कुनै पनि कम्पनीको तपाईहरुले पार्नुभएको अब सेयरको प्राइस तपाईहरु हेर्न चाहनुहुन्छ भने जुन तपाईहरुले स्टक प्राइस देखिराख्नु भएको छ तपाईहरुले स्टक प्राइसमा एकचोटि गएर तपाईहरुले जुन कम्पनीको सेयरको तपाईले प्राइस हेर्न चाहनुभएको तपाईले माथि सर्चमा गएर सर्च गरेर तपाईले हेर्न सक्नुहुन्छ। नत्र भने तपाईले यहाँनिर देखिसक्नु भएको छ, यहाँ पनि तपाईले विभिन्न कम्पनीको तपाईले यहाँनिर सेयर प्राइस यसरी तपाईले देखिराख्नु भएको छ। तपाईको हाई कतिमा कारोबार भयो, लो कतिमा कारोबार भयो हैन, त्यसै गरी तपाईको चाहिँ क्लोजिङ कतिमा भयो तपाईले सबै कुराहरू तपाईले देख्न सक्नुहुन्छ। जस्तै तपाईले मानिलिउँ अब यहाँनिर इक्जाम्पलको लागि तपाईले चन्द्रगिरी हिल्सको तपाईले 10 किता पार्नु भएको छ भने त्यसको प्राइस हेर्नको लागि तपाईले सर्टकटमा लेख्नुपर्ने हुन्छ चन्द्रगिरीको CH अनि CGH तपाईले लेख्नु भने तपाईले यहाँ देख्न सक्नुहुन्छ। चन्द्रगिरी हिल्सको तपाईले आज यहाँ देख्न सक्नुहुन्छ चन्द्रगिरीको तपाईले चाहिँ क्लोजिङ प्राइस आजको तपाईको दिनमा कारोबार भएको भनेको तपाईको 884मा तपाईको चाहिँ कारोबार भइरहेको छ। यसको मतलब तपाईले 100 रुपियाँमा खरिद गर्नुभएको सेयर चाहिँ तपाईको अहिले 100को तपाईको चाहिँ सेयर 884मा तपाईको कारोबार भइरहेको छ। यसको मतलब तपाईले यदि 10 किता पार्नु भएको छ भने तपाईको लगभग 8000 तपाईको 9000को रेसियोमा तपाईले चाहिँ तपाईको 1000 पैसा 9000 पुगिरहेको छ भने तपाईले यसरी चेक गर्न सक्नुहुन्छ। अब तपाईँ त्यसै गरी तपाईँ अर्को कम्पनीको चेक गर्न चाहनुहुन्छ भने तपाईँले ब्याक गरेर फेरि तपाईँले सर्चमा गएर तपाईँले कुन कम्पनीको तपाईँले सर्च गर्ने हो, तपाईँले कम्पनीको नाम तपाईँले यहाँनिर सर्टकटमा लाउनु पर्ने हुन्छ। जस्तै तपाईँहरूले अब निफ्राकै तपाईँले लाउने भने NIFRA निफ्रा लाउनु भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। निफ्राको आज तपाईँको क्लोजिङ प्राइस भनेको तपाईँको 553मा तपाईँको कारोबार भइरहेको छ होइन। तपाईँले पुरै डिटेल्समा हेर्न चाहनुहुन्छ भने तपाईँले यसलाई यसरी क्लिक गरेर पनि तपाईँले पुरै निफ्राको तपाईँले पुरै त्यसरी ओपनिङ भइरहेको तपाईँको सबै ट्रान्जेक्सनहरू तपाईँले यो तरिकाले सजिलै हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई नयाँ सेयर बजारमा आउनुभएको नयाँ व्यक्तिहरूको लागि तपाईँहरूलाई कसरी तपाईँहरूले मार्केटमा तपाईँको सेयरको मूल्य कसरी तपाईँको कारोबार भइरहेको छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, मुनि के बुझ्नुभएको छ मुनि कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँहरू सेयर बजार सम्बन्धी अरू महत्त्वपूर्ण विषयका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजको भिडियो अन्त्यमा चाहे। हस्त धन्यवाद, जय नेपाल।